नमस्कार साथीहरू, स्वागत छ नेपाल स्मार्ट लोकसेवा युट्युब च्यानलमा। म उपस्थित भइसकेको छु शाखा अधिकृत नन्दप्रसाद भट्टराई। मैले यहाँभन्दा अगाडि नेपालको इतिहास सम्बन्धी पार्ट 5 सम्म लिएर आइसकेको छु। अनलाइन क्लासको यो निरन्तर श्रृङ्खलामा आज मैले तपाईँलाई नेपालको इतिहास सम्बन्धी पार्ट 6 लिएर उपस्थित भएको छु। मैले यहाँभन्दा अगाडि विभिन्न गोपाल वंशको बारेमा, त्यस्तै गरी अहिर वंश, आबिर अथवा महिषपाल वंशको बारेमा, त्यसपछि किराँत वंशीको बारेमा, लिच्छवी वंश र मल्लकालको अवधिको बारेमा कुरो गरिसकेको छु। आज मैले तपाईँहरूसँग कुरो गर्नेछु नेपालको आधुनिक इतिहास सम्बन्धी है। नेपालको आधुनिक इतिहास बारेमा हामी आज छलफल गर्नेछौँ। नेपालको आधुनिक इतिहास, नेपालको आधुनिक इतिहासको बारेमा कुरा गर्नेछौँ। अब नेपालको आधुनिक इतिहास कुरो गर्दा हामीले यो आधुनिक इतिहास कहिलेदेखि सुरुवात भएको भन्ने कुरा हामी पहिला छलफल गर्नेछौँ। अब मल्लकाल सिद्धिसकेपछि जब जयप्रकाश मल्ल हैन लगायत भनौँ न अन्य काठमाडौँका ती त कान्तिपुरका राजा भए, काठमाडौँ, भक्तपुर र ललितपुरमाथि, काठमाडौँ उपत्यकामाथि जब पृथ्वीनारायण शाहले विजय प्राप्त गरे, त्यसको बारेमा अहिले पृथ्वीनारायण शाहले कहिले कहिले कुन कुन समयमा कुन कुन राज्यहरूमाथि हैन विजय प्राप्त गरे त्यसको बारेमा छलफल गर्नेछौँ। त्यसपछि को समय जुन छ, पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामाथि विजय प्राप्त गरिसकेपछिको समय विक्रम सम्वत 1825 पछिको समयलाई हामी नेपालको आधुनिक इतिहासको रूपमा लिन्छौँ। अब आधुनिक इतिहासको कुरा सुरु गर्नुभन्दा अगाडि गोर्खा राज्यको स्थापना कसरी भयो, गोर्खा राज्यमा को कोले शासनहरू सञ्चालन गरे, गोर्खा राज्य स्थापना भइसकेपछि पृथ्वीनारायण शाहले कहिले कहिले कुन कुन राज्यमाथि आक्रमण गरे, कहिले कहिले विजय प्राप्त गरे, पृथ्वीनारायण शाहका कुराहरू को बारेमा हामी अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला म सुरु गर्छु गोर्खा राज्य बारेमा। गोर्खा राज्यको बारेमा सुरु गरौँ है त। गोर्खा राज्यको बारेमा, गोर्खा राज्य सुरु हुनुभन्दा अगाडि कुलमण्डन खानले गण्डकी क्षेत्रमा आएर राज्य सञ्चालन गरेका थिए। यो शाह उपाधि प्राप्त गर्ने पहिलो व्यक्तिका रूपमा हामी कुलमण्डनलाई लिन्छौँ। गण्डकी क्षेत्रमा, कास्की लगायतको क्षेत्रहरूमा जुन चाहिँ गण्डकी क्षेत्रमा उनले राज्य सञ्चालन गरिरहेका थिए। त्यो बेलामा यता लमजुङतिर भने राजा नभएको स्थिति अथवा राज्य चाहिँ खाली थियो, राजा चाहिँ नभएको स्थिति थियो। त्यसपछि लमजुङका भलाद्मीहरूले कुलमण्डनसँग गएर कुलमण्डन खानका छोराहरूमध्ये एउटा छोरा आफूलाई दिनको लागि आग्रह गरे। त्यसपछि कुलमण्डन खानले पनि जेठो छोरो बाहेक अन्य कुनै छोराहरूलाई लैजानको लागि अनुमति दिए। त्यसपछि उनीहरूले लमजुङका राजाहरूले यशोवर्मा शाहलाई, जुन चाहिँ कुलमण्डनका कान्छा छोरा हुन् भन्ने गरिन्छ, यशोवर्मा शाहलाई के गरे, लिएर गए। यशोवर्मा शाहलाई, यशोब्रह्मा शाहलाई के गरे, लमजुङ लिएर गए। यी लमजुङका पहिला लमजुङका प्रथम शाहवंशीय राजा हुन् यिनी, शाहवंशीय राजा यी कुलमण्डन खानका जसले शाह उपाधि धारण गरेका थिए उनका छोरा हुन् यशोवर्मा शाह। त्यसपछि यशोवर्मा शाहका यिनका दुई भाइ छोराहरू थिए है, एउटा नरहरि शाह र अर्को दर्बे शाह। दुई भाइ छोराहरू थिए। नरहरि शाह त लमजुङका राजा हुने नै भए, किनभने यिनी जेठा छोरा थिए। यी दर्बे शाह चाहिँ कान्छा छोरा थिए। यिनले निकै जिज्ञासु खालका, निकै भनौँ न चलाकी बहादुरी खालका मान्छे थिए चाहिँ यी दर्बे शाह। अब दर्बे शाहले पनि राज्य सञ्चालन गर्नको लागि इच्छा प्रकट गरेका थिए, तर बेला बेलामा दर्बे शाह र नरहरि शाह बिचको झगडाका कुराहरू हामी सुन्ने गर्दछौँ। आमाले चाहिँ चेपे नदीमा भएर गएर दुधको धारा बगाएर अब तिमीहरू दुईटा झगडा नगर, तिमीहरू वारपार जाऊ भनेर भनेका विभिन्न घटनाहरू हामी इतिहासमा देख्ने गर्छौँ। अब जाउँ दर्बे शाह। दर्बे शाहले होइन निकै भनौँ न निकै जालझेलपूर्ण तरिकाबाट लिगलिग दौड जितेका, गोर्खामा हुने लिगलिग प्रत्येक वर्ष गोर्खा राज्यमा लिगलिग दौड हुने गर्ने र जसले लिगलिग दौड जित्छ त्यसलाई त्यो वर्षको राजा घोषणा गर्ने चलन थियो। उनले निकै चतुर तरिकाबाट भनौँ न, चतुर तरिकाबाट के गरे त गोर्खा राज्यमा लिगलिग दौड जिते। लिगलिग दौड जितिसकेपछि उनी अब त्यहाँका राजा भए। अब गोर्खाको राज्यको स्थापना त्यहाँबाट भयो। गोर्खा राज्यको स्थापना दर्बे शाहले लिगलिग दौड जितेर गरेका थिए 1616मा। भाद्र महिनामा चाहिँ यो लिगलिग दौड जितेका थिए। जहिले पनि दसैँ ताका चाहिँ लिगलिग दौड हुने गर्दछ, अझै पनि लिगलिग दौडहरू प्रत्येक दसैँमा हुने गर्दछ। यिनले लिगलिग दौड जितिसकेपछि अब के भए, त्यहाँका राजा भए। अब दर्बे शाहले गोर्खा राज्यको स्थापना गरे। दर्बे शाहले 1616देखि 1627सम्म यो गोर्खा राज्यमा के गरे, शासन गरे है। 1616देखि 1627सम्म यिनले यहाँ गोर्खा राज्यमा, गोर्खामा राज्य सञ्चालन गरे। यिनीपछि दोस्रो नम्बरमा अब भनौँ न पृथ्वीनारायण शाहभन्दा अगाडिका राजाहरूको बारेमा एकछिन कुरा गरौँ। अब दर्बे शाहका छोरा भनौँ पुरन्दर शाह, जुन चाहिँ 1627 देखि 1662सम्म गोर्खाका राजा भए। पुरन्दर शाहपछि छत्र शाह है, सम्झिनु होला। अब यो दर्बे शाहपछि दर्बे शाहपछि पुरन्दर शाह है, पुरन्दर शाहपछि छत्र शाह। अब यहाँनिर हेर्नुहोस् है, अरू सबै सिरियली राजा जहिले पनि जेठो छोरा राजा हुने, राज्य सञ्चालन गर्ने को होइन, राज्य सञ्चालन गर्ने अभियान जहिले पनि जेठो छोरालाई हुने गर्दथ्यो अथवा जेठो छोराले राजा हुन पाउने मौका पाउँदथ्यो। अब छत्र शाहको चाहिँ भनौँ न छत्र शाहले 1662देखि 1663सम्म राज्य सञ्चालन गरे। 62देखि 63सम्म जम्मा एक वर्ष शासन सञ्चालन गरे। यिनको चाँडै नै मृत्यु भइसकेपछि यिनका छोरा नभइकन यिनका भाइ चाहिँ छत्र शाहका भाइ राम शाह के भए त नेपालका अथवा के अरे गोर्खा राज्यका राजा भए। राम शाहपछि डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह र नरभूपाल शाह। नरभूपाल शाह 1773देखि 1779सम्म गोर्खा राज्यका राजा भए। पुनः एकपटक दर्बे शाहपछि पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह र नरभूपाल शाह गरेर गोर्खाका यी राजाहरूले राज्य सञ्चालन गर्ने काम गरे। अब यहाँ चाहिँ हामीले दर्बे शाहको कुरा गरिहाल्यौँ, लिगलिग दौड जितेर गोर्खा राज्यको स्थापना गरेको कुरा हामीले गऱ्यौँ 1616मा। त्यस्तै गरी मैले यहाँ राम शाहको पनि कुरा गरेँ। राम शाह त्यतिखेर भन्ने गरिन्थ्यो न्याय नपाए गोर्खा जानु भन्ने चलन थियो। यिनै राम शाहको पालामा न्याय नपाए गोर्खा जानु अथवा हामीले गोर्खामा गयो भने राम शाहको न्यायको चौतारी पनि हामीले अझै पनि देख्न सक्छौँ। यिनी एकदमै न्यायप्रेमी राजाको रूपमा रहेका थिए। यिनी शाहवंशमा चाहिँ दाजुको निधनपछि राजगद्दी सम्हाल्ने राजा हुन् राम शाह। छोरा नभइकन दाजुको निधनपछि भाइले राजगद्दी सम्हालेको घटना हो यो। अब यिनले ढक, तराजु, माना पाथीको चलन चलाउने काम पनि गरेका थिए। यिनलाई समाज सुधारक र न्यायप्रेमी राजाको रूपमा चिनिन्थ्यो राम शाहलाई। मैले यी कुराहरू गरेँ। अब गोर्खा राज्यको स्थापनापछि अब हामी जान्छौँ नरभूपाल शाहले 1773देखि 1779सम्म नेपाल के अरे गोर्खाको राज्य सञ्चालन गरे। अब जाउँ, अब हामीले पढ्ने भनेको यसमा पृथ्वीनारायण शाह है। अब गोर्खा राज्यका दर्बे शाहदेखि हामी नरभूपालसम्म सरस्वती हेऱ्यौँ। त्यसपछि जाउँ अब पृथ्वीनारायण शाह है। पृथ्वीनारायण शाहको बारेमा कुरा गरौँ एकछिन। अब पृथ्वीनारायण शाह को जन्म चाहिँ विक्रम सम्वत 1779मा। यिनको जन्म चाहिँ है, अब जन्म 1779 पौष 27 गते पृथ्वीनारायण शाहको जन्म भएको है। अब यिनको आमाको नाम कौशल्यावती हो। यिनको बुवाको नाम नरभूपाल हो। नरभूपालका चारजना रानीहरू थिए होइन, चन्द्रप्रभावती, कौशल्यावती, बुद्धिमती र सुभद्रावती गरेर चारवटा थिए। जेठी रानी चन्द्रप्रभावती हुन् र यिनी माइली रानीबाट कौशल्याबाट यिनको जन्म भएको, कौशल्यावतीबाट। र यिनको शिक्षा दीक्षा चाहिँ आमा चाहिँ यिनको आमा कौशल्यावती भए पनि कौशल्यावती यिनको आमाको नाम हो, तर यिनले शिक्षा दीक्षा पाउने काम चाहिँ शिक्षा दीक्षा प्राप्त गर्ने काम प्राप्त गर्ने यिनको जेठी आमा, जेठी भनौँ न नरभूपालको जेठी रानी चन्द्रप्रभावतीबाट यिनले शिक्षा दीक्षा प्राप्त गरेका थिए अथवा नैतिक शिक्षा, पालन पोषण लगायतका विभिन्न कार्य चाहिँ जेठी आमा चन्द्रप्रभावतीबाट भएको थियो। अब नरभूपाल शाहले चाहिँ नरभूपाल भनौँ न पृथ्वीनारायण शाहका बुवाले 1794मा नुवाकोटमाथि आक्रमण गरेका थिए। त्यो प्रत्यक्ष रूपमा पृथ्वीनारायण शाहले देखिरहेका थिए र पराजय त्यतिखेर नुवाकोटमाथि आक्रमण गर्दा नरभूपाल शाह चाहिँ पराजय भोग्न बाध्य भएका थिए अथवा पराजय भोगेका थिए है। अब त्यही 1794तिर यिनले पृथ्वीनारायण शाहले है मकवानपुरकी यिनले विक्रम सम्वत 1794मा मकवानपुर का राजा भनौँ न मकवानपुरका राजा हेमकर्ण सेनकी छोरीसँग है यिनले पहिलो विवाह गरेका थिए है। यिनको हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग, सेनकी छोरी कोसँग त इन्द्रकुमारीसँग पहिलो विवाह गरेका थिए। यिनको दाइजो भनौँ न दाइजोमा कुरा नमिलेको अथवा विभिन्न कुरा भएर यिनीहरूको सम्बन्ध राम्रो नभएको अथवा यिनको ससुरासँग यिनको सम्बन्ध, ससुरालीसँग यिनको सम्बन्ध राम्रो नभएको भन्ने कुरा हामीले भेट्छौँ। विविध कारणले गर्दा यिनले के गरे भनौँ न हेमकर्ण सेनकी छोरीसँग विवाह गरे पनि त्यहाँ सम्बन्ध राम्रो भएन। त्यसपछि उनले के गरे, दोस्रो विवाह गरे। विक्रम सम्वत 1796मा पृथ्वीनारायण शाहले दोस्रो विवाह गरे। यिनले दोस्रो विवाह चाहिँ बनारसका राजा भनौँ न बनारसका राजपूत भन्ने गर्छ अभिमान सिंहकी छोरीसँग, बनारसको राजपूत होइन, त्यतिखेर अभिमान सिंह हुनुहुन्थ्यो, उहाँकी छोरीसँग नरेन्द्र लक्ष्मीसँग यिनले 1796मा है नरेन्द्र लक्ष्मीसँग यिनले दोस्रो विवाह गरे विक्रम सम्वत 1796मा। अब यिनी 1797तिर पृथ्वीनारायण शाहले आफ्नो बुवाको प्रतिनिधि को रूपमा भनौँ न प्रतिनिधिको रूपमा भक्तपुरको यात्रा गरेका थिए, होइन भक्तपुर भ्रमण गरेका थिए। सोही समयमा उनले पृथ्वीनारायण शाहले रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग मित पनि लगाएका थिए है। 1797तिर यिनी भक्तपुर को भ्रमणमा गएका थिए, यात्रामा गएका थिए। सोही समयमा के गरेका थिए यिनले पृथ्वीनारायण शाहले रणजित मल्लका छोरा वीर नरसिंहसँग मित पनि लगाएका थिए। अब मैले 1794को कुरो गर्दै थिएँ। 1794मा है विक्रम सम्वत 1794मा पृथ्वीनारायण शाहका बुवा पिता नरभूपालले नुवाकोटमाथि आक्रमण गर्नुभएको थियो। त्यो आक्रमण गर्दा के भएको थियो, नुवाकोटमाथि गोर्खा पराजय भएको थियो अथवा पराजय भोग्न बाध्य भएको थियो है। त्यो देखिरहेका थिए र उनले के सोचिरहेका थिए, ऊ आफू राजा भइसकेपछि पुनः आक्रमण गर्ने भन्ने उनको सोच थियो। र उनी ठ्याक्कै 20 वर्षको उमेरमा विक्रम सम्वत 1799 चैत 25 गते 1799 है विक्रम सम्वत 1799, उनी 1779मा जन्मिएका है। 1799मा 20 वर्षको उमेरमा के भए, राजा भए। यिनी राजा पहिला सुरुमा के थियो भने जन्मको आधारमा यिनी 7 महिनामा जन्मिएको भन्ने भेटिन्छ र यिनी जन्मिसकेपछि को राजा हुने, भावी युवराज को बन्ने अथवा भावी राजा को बन्ने भन्ने कुरामा विवाद भएको भेटिन्छ। यिनको विवाद चाहिँ बिन्दकेशर शाहसँग भएको देखिन्छ। जन्मको आधारमा पृथ्वीनारायण शाह पहिला जन्मिएका, तर गर्भको आधारमा बिन्दकेशर शाह पहिलो भएको कारणले गर्दा यी दुईटा बीचमा आपसमा विवाद भएको देखिन्छ। तर बिन्दकेशर शाहको सानै उमेरमा निधन भइसकेपछि अब यो कुराको विवादको चाहिँ अन्त्य भएको हामी भेट्छौँ। अब जाउँ, अब यिनले विभिन्न समयमा गरेका विभिन्न राज्यहरूमाथि गरेका आक्रमणको कुराहरू र तिनका कुराहरू हामी जाउँ। अब 1799मा यिनी के भए त? नेपालका राजा भए। अब पहिला नै 1794तिर नै नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण गरेका थिए। त्यही आक्रमणको निरन्तरताको स्वरूपमा उनले के गरे, विक्रम सम्वत 1800मा नुवाकोटमाथि भनौँ न गोर्खाको दोस्रो आक्रमण भयो। यी गोर्खा राज्यले के गर्यो? गोर्खा राज्यले दोस्रो आक्रमण गर्यो, है। 1800तिर नुवाकोटमाथि आक्रमण गर्दा यिनीहरू के भए? पराजित भए। फेरि गोर्खा राज्य पराजित भयो। पुनः गोर्खाले के गर्यो? यतिखेर के भए? हारे, यिनीहरू पराजित भए है। पुनः के गरे? पुनः 1801मा नुवाकोटमाथि फेरि आक्रमण भयो, आक्रमण गरियो। नुवाकोटमाथि गोर्खा राज्यले पुनः आक्रमण गर्यो। यतिखेर भने नुवाकोटमाथि है गोर्खा राज्यले के गर्यो? विजय हासिल गर्यो। पृथ्वीनारायण शाहले पहिलो राज्यमा विजय हासिल गर्यो भने पहिलो विजय प्राप्त गरेको भनेको यो नुवाकोट हो 1801मा है। अब त्यतिखेर नुवाकोट होइन, नुवाकोटमा पहिलो आक्रमण गर्ने बेलामा जयन्त राणा गोर्खातिरका सेनापति थिए। तर पछि पृथ्वीनारायण शाहले अपमानित गरिसकेपछि उनको अन्तिम पटक भनौँ 1801मा उनले नुवाकोटमाथि आक्रमण गर्दा भने जयन्त राणा फेरि नुवाकोटतिरको सेनापति थिए। जब नुवाकोटमाथि विजय प्राप्त गरे त्यतिखेर पृथ्वीनारायण शाहले पहिलो 1800मा नुवाकोटमाथि पराजय भोग्दाखेरि जयन्त राणालाई आफ्नो सेनामा फर्किनको लागि आग्रह गरेका थिए। जयन्त राणाले हुन त सरकार म हजुरकै हुँ, तर अर्काको नुन खाइसकेँ, म त्यस कारणले गोर्खा राज्यमा फर्किन सक्दिनँ भनेर जवाफ फर्काएका थिए। त्यही माथि त्यही रिस पनि उनीमा थियो र नुवाकोटमाथिको विजय भइसकेपछि, नुवाकोटमाथि विजय प्राप्त गरिसकेपछि है नुवाकोट सेनाको नेतृत्व गरेका जयन्त राणालाई के गरियो? छाला काटेर मारियो है। यतिखेर मैले सम्झाउन चाहेँ पृथ्वीनारायण शाहका गुरु गौरेश्वर पन्त थिए है। कहिलेकाहीँ यतिखेर आएको बेला घरिघरि बिर्सिन सकिन्छ। अब पृथ्वीनारायण शाहले विभिन्न समयमा विभिन्न राज्यहरूमाथि आक्रमण गरेको भेटिन्छ। नालदुममा होइन, नालदुममा 1801मा यहाँमाथि गरेपछि नालदुममाथि पनि यिनले आक्रमण गरे। नालदुममाथि आक्रमण गरिसकेपछि पृथ्वीनारायण शाहले विक्रम सर 1803 साउन 3 गतेतिर यहाँ नालदुममाथि के गरेका थिए? विजय प्राप्त गरेका थिए। त्यस्तै लामीडाँडामाथि, लामीडाँडा भनेको ललितपुर अन्तर्गत पर्दछ, माथि 1804तिर है, यो चाहिँ 1803तिर घटना भयो। 1804मा चाहिँ लामीडाँडामाथि आक्रमण गरे यिनले। लामीडाँडा यो चाहिँ ललितपुरको 1804मा यिनले लामीडाँडामाथि विजय प्राप्त गरे है। यसरी यिनले विजय प्राप्त गर्ने बिस्तारै विजय प्राप्त गर्दै गए, शक्तिशाली बन्दै गए। द चोकतिर महादेव पोखरीलाई पनि पृथ्वीनारायण शाहले के गरे? 1811मा आक्रमण गरे र विजय प्राप्त गरे। त्यस्तै काभ्रेलाई हेऱ्यो भने 1816मा आफ्नो नियन्त्रणमा लिएका देखिन्छ है। काभ्रे राज्यलाई चाहिँ यिनले 1816मा नियन्त्रणमा लिएका थिए। यी सबै राज्यहरू जितिसक्दा पनि यिनले कान्तिपुर माथि चाहिँ भनौँ न नियन्त्रण कायम गर्न सकिरहेका थिएनन्। कान्तिपुर एकदमै बाधकको रूपमा थियो। अब कान्तिपुर मानले उनले जुन भक्तपुरको भनौँ न जुन भ्रमणमा गए बुवाको प्रतिनिधिको रूपमा उनले काठमाडौँ उपत्यकामाथि चाहिँ राज्य सञ्चालन गर्न पाए, राजा हुन पाए भन्ने उनलाई निकै भनौँ न उनको इच्छा थियो है। यसै क्रममा उनले 1814मा पृथ्वीनारायण शाहले के गरे? कान्तिपुरमाथि आक्रमण गरे। होइन, कान्तिपुरमाथि होइन, किर्तिपुरमाथि आक्रमण गरे है। कान्तिपुरको प्रसङ्ग मैले छोडेँ, किर्तिपुरतिर गएँ। अब 1814 किर्तिपुरमाथि पनि यिनले तेस्रो पटक आक्रमण गर्दा मात्रै यिनले किर्तिपुरमाथि विजय प्राप्त गरेका छन्, जस्तै नुवाकोटमाथि जस्तै। अब किर्तिपुर, कान्तिपुर, पाटन, लगायतका जुन ठाउँहरू छ त्यसलाई भनौँ न जित्नका लागि बाटो भनेको के थियो? किर्तिपुर थियो। अब किर्तिपुरमाथि आक्रमण नगरिकन तिनीहरूलाई जित्न अलि असम्भव भएको कारणले गर्दा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1814मा के गरे त? किर्तिपुरमाथि पहिलो आक्रमण गरे। किर्तिपुरमाथि पहिलो आक्रमण गरे, तर यो आक्रमणमा उनी पराजित भए, जित्न सके। 6 घन्टा जति बल्खु खोलामा लडाइँ चल्यो। बल्खु खोलामा 6 घन्टाभन्दा बेसी लडाइँ चल्यो। गोर्खाली सेनाको कमान्डर कालु पाण्डेको के भयो? त्यही बल्खु खोलामा निधन भयो है। गोर्खाली सेनाको नेतृत्व गरेका कालु पाण्डेको यही किर्तिपुरको पहिलो लडाइँमा है कालु पाण्डेको निधन भयो पहिलो लडाइँमा। तिनले त्यसपछि झट्टै के गरेनन्? किर्तिपुरमाथि फेरि आक्रमण गरेनन् है। अब यी किर्तिपुरमाथि लामो समयपछि मात्रै आक्रमण गरेको देखिन्छ। किर्तिपुरमाथि दोस्रो आक्रमण चाहिँ यिनका भाइ सूर्यप्रताप शाहको नेतृत्वमा 1821मा गरे। पुनः आक्रमण कहिले गरे? दोस्रो आक्रमण 1821मा सूर्यप्रताप शाहको नेतृत्वमा है। यो पनि के भयो त? यो बेलामा पनि यिनीहरू पराजित हुन पुगे अथवा गोर्खा राज्य पराजित भयो। त्यसपछि पुनः के गरियो? किर्तिपुरमाथि तेस्रो आक्रमण गरियो। यो नै के भयो त? अन्तिम आक्रमणको रूपमा रह्यो। 1822, तेस्रो आक्रमण 1822 चैत 3 गते, चैत्र 3 गते किर्तिपुरमाथि तेस्रो आक्रमण भयो। किर्तिपुरमाथि तेस्रो आक्रमण भइसकेपछि यतिखेर भने पृथ्वीनारायण शाहले विजय हासिल गरे, यतिखेर जिते। यो मैले 14, 21 र 22 गरेँ, त्यो बिचको मैले प्रसङ्ग यहाँ लिएर आइनँ। बिचको प्रसङ्ग मैले मकवानपुरको प्रसङ्ग, यिनको ससुराली गाम मकवानपुरमा यिनले विक्रम सम्वत 1819मा मकवानपुरमाथि आक्रमण गरेका थिए र विजय प्राप्त गरेका थिए 1819मा, 1819 सजिलो छ। अनि यो आक्रमण गरिसकेपछि अब मकवानपुर हार्यो। हारिसकेपछि मकवानपुरलाई होइन उनका दिगबन्धन सेन, हेमकर्ण सेनका छोरा दिगबन्धन सेन थिए। दिगबन्धन सेनले के गरे? उनका जेठान भनौँ न, दिगबन्धन सेन उनका जेठान हुन्। उनले बङ्गालका राजासँग आफूलाई सहयोग गरिदिनको लागि आग्रह गरे। मकवानपुरलाई पृथ्वीनारायण शाहले जिते। मकवानपुरका राजा थिए दिगबन्धन सेन, पृथ्वीनारायण शाहका जेठान हुन्। उनले बङ्गालका राजासँग के गरे? सहयोग मागे र त्यतिखेर मीर कासिम अभियान भन्ने गरिन्छ। मीर कासिमको नेतृत्वमा आएको टोली आयो र गोर्खाली सेनासँग भयङ्कर ठुलो युद्ध भयो र त्यतिखेर पनि गोर्खाली सेनाले पराजित गर्यो। अब किर्तिपुरमाथि आक्रमण भइसकेपछि उनले नाकाबन्दी गर्ने काम गरेर कान्तिपुरमाथि आक्रमण गर्न प्रयास गरिरहे होइन। कान्तिपुरलाई अब उनले जसरी भए नि जित्नुपर्ने थियो। ल उनले विक्रम सम्वत 1825 असोज 13 गते है, यो भयो विक्रम सम्वत 1825 असोजको 13 गते उनले कान्तिपुरमाथि आक्रमण गरे। कान्तिपुरमाथि आक्रमण गरिसकेपछि उनले कान्तिपुरमाथि विजय प्राप्त गरे। त्यसको 11 दिनपछि, यसको 11 भनेको त असोज 13 को 11 गते भनेको त असोज 24 गते, असोज 24 गते यिनले के गरे? ललितपुरमाथि आक्रमण गरे है। ललितपुरमाथि आक्रमण गरे भन्दा नि ललितपुरले बिना लडाइँ के गर्यो? ललितपुर छोड्यो। अथवा यो घटना घटिसकेपछि यसको 11 गतेपछि यिनले ललितपुरमाथि विजय प्राप्त गरे। अनि त्यसपछि सबै अब कान्तिपुरका ललितपुरका जो जो पनि छन् अब ती अब भागेर गएका कुन ठाउँमा गए? भक्तपुरमा गए। भक्तपुरमा गइसकेपछि उनले 1826 मङ्सिर 1 गते भक्तपुरमाथि आक्रमण गरे र 1826 मङ्सिर 1 गते यिनले भक्तपुरमाथि विजय प्राप्त गरे। 1826 मङ्सिर 1 गते भक्तपुरमाथि विजय प्राप्त गरे। भक्तपुरमाथि विजय प्राप्त है, विजय प्राप्त गरे। अब 1826कै यही चैत 30 गते यिनले काठमाडौँलाई कान्तिपुर अथवा काठमाडौँलाई कान्तिपुरलाई नेपालको राजधानी भनेर घोषणा गरे।
यसरी यिनले विजय अभियान सञ्चालन गरे। यिनको उत्तरार्ध भनौँ न, उत्तरार्ध चाहिँ त्यति सुखद रहेन। उत्तरार्धमा चाहिँ नुवाकोटतिर गएर बसेको र अनि लामो समय त्यतैतिर बिताएको भन्ने भेट्न सक्छौँ। र उनले नुवाकोटको 1831तिर उनको मृत्यु हुनुभन्दा अगाडि एक दुई दिन, दुई चार दिन आफ्ना भाइ भारदारहरूलाई के गरेका थिए भन्दा देशको समग्र स्थितिको बारेमा आफ्नो होइन आफूले गरेका एकीकरणका कुराहरूमा देशको सामाजिक अवस्था र आर्थिक अवस्था लगायतका धेरै कुराहरूलाई समेटेर उपदेश दिएका थिए। त्यही उपदेशलाई हामी दिव्य उपदेश भन्ने गर्दछौँ। पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेश होइन, नेपाल दुई ढुङ्गा बिचको तरुल हो, दक्षिणको बादशाह महाचतुर छ, जाई कटक गर्नु झिकी होइन, जाई कटक गर्नु झिकी कटक नगर्नु अथवा जाई होइन, नेपाल 4 वर्ण 36 7को फुलबारी हो जस्ता यस्ता कुराहरू जुन उपदेश दिएका थिए त्यसैलाई हामी दिव्य उपदेश भन्ने गर्दछौँ। र यिनको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते नुवाकोटमा भएको हो। पृथ्वीनारायण शाहको मृत्यु चाहिँ 1831 माघ 1 गते भएको। मैले यति कुरा जानकारी गराएँ तपाईँलाई। म केही एउटा प्रश्न तपाईँको लागि छोड्दै आजको यो पार्ट 6बाट भने बिदा चाहन्छु होइन। म एउटा क्वेसन अन्तिममा छोड्छु। पृथ्वीनारायण शाहले कुन गोत्र परित्याग गरी होइन, कुन गोत्र परित्याग गरेर होइन, अर्को कुन गोत्र परित्याग गरेर कुन गोत्र अवलम्बन गरेका थिए, यसको बारेमा कमेन्टमा लेख्नुहोला, उल्लेख गर्नुहोला। यो तपाईँहरूका लागि प्रश्न छोड्दै यो पार्ट 6बाट भने म बिदा चाहन्छु र राणाहरूको लगायत समष्टिगत इतिहासको बारेमा अर्को श्रृङ्खलामा लिएर उपस्थित हुनेछु। आजको लागि बिदा चाहेँ। नमस्कार।